Hello and welcome guys, स्वागत छ सबैजनालाई एडुनेक्स नेपालको नयाँ म्याथ भिडियोमा। र आजको भिडियोमा हामी विशेष गरिकन इलिप्स भन्ने च्याप्टरलाई हामी सुरु पनि गर्छौँ र सक्छौँ पनि है त। इलिप्स भन्ने च्याप्टर एकदमै सजिलो च्याप्टर हो कोनिक सेक्सनको हैन। पाराबोला र सर्कल अलिकति तिमीहरूलाई गाह्रो हुन सक्छ, तर यो इलिप्स भन्ने च्याप्टर चाहिँ सजिलो छ। तर तिमीहरूले थोरै फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ। कसरी याद गर्ने म त्यो बारेमा तिमीहरूलाई बताइहाल्छु। त्यही भएको कारणले यो भिडियोलाई तिमीहरूले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ है त। आजको भिडियोमा हामी इलिप्ससँग सम्बन्धित कुरा गर्नेछौँ र यस अघिका भिडियोहरूमा तीनवटा भिडियो छ, सर्कलको एउटा अनि त्यस पछाडि पाराबोलाको दुईवटा भिडियो छ। तिमीहरूले त्यो भिडियोहरू चाहिँ हेर्नुपर्ने हुन्छ, किनभने एक्जाममा अलिकति गाह्रो क्वेसन सोद्धाखेरि सर्कल नत्र पाराबोला यी दुईटा च्याप्टरबाट चाहिँ अलिकति गाह्रो क्वेसन सोध्न सक्छ है त, बुझ्यौ। अनि इलिप्स र हाइपरबोलाबाट सोद्धा चाहिँ अलिकति सजिलो खालकै क्वेसन सोध्छ। यो इलिप्स र हाइपरबोला पनि तिमीहरूले पढिराख्नुपर्छ है। अनि यो भिडियोलाई अब तिमीहरूले मजाले हेर, अनि यस पछाडि अर्को भिडियोमा म हाइपरबोला पढाएर कोनिक सेक्सन कम्प्लिटली सकिन्छ है त। आजको भिडियोलाई अब हामी सुरु गरौँ। अब मैले तिमीहरूलाई सुरुमा त इलिप्स भनेको के हो त्यो बुझाउँछु है। इलिप्स भनेको सामान्यतः हामीले अगाडि नै सर्कल अनि पाराबोलाको डेफिनेसनहरू लेख्छौँ नि, त्यही फर्ममा यहाँनिर लेख्छु है। सर्कल भनेको के हो? कुनै पनि locus of a point moving equidistance from a fix point हो हैन। पाराबोला भनेको के थियो भन्दाखेरि डाइरेक्ट्रिक्सबाट हुने एउटा पोइन्टसम्मको डिस्टेन्स र त्यो पोइन्टदेखि फिक्स पोइन्टसम्मको डिस्टेन्सको बनिएको पाथलाई नै हामी पाराबोला भन्थ्यौँ भने इलिप्सको चाहिँ के हो भन्दाखेरि यहाँ ध्यान दिएर सुन है। इलिप्स पनि पाराबोला जस्तै जस्तै लगभग लगभग हुन्छ, तर यहाँ ध्यान दिएर सुन, यस्तो हुन्छ कन्डिसन। यो एस भन्ने यो एस र यो एस ड्यास भनेको चाहिँ फोकस हो। के अरे? फोकस हो, फोकस हो है। यो एस भनेको एउटा फोकस हो हैन। अनि त्यही इक्वल डिस्टेन्समा यतापट्टि पनि एउटा एस ड्यास बनाएको, यो यसको र यसको डिस्टेन्स एउटै हो। के हुन्छ त बास भन्दाखेरि डिरेक्सन फरक हुन्छ, यता पोजिटिभ लिन्छ भने यतापट्टि नेगेटिभ लिन्छ, त्यति मात्रै फरक, यति बुझ है, ठिक छ। अनि मैले यो ए र पी भन्ने चाहिँ एउटा मैले इक्वेसन अफ the directrix अथवा जसलाई हामी फिक्स लाइन पनि भनेर भन्छौँ, ठिक छ। यो छ भने यहाँ हेर है, कन्डिसन के हुन्छ इलिप्स बन्नका लागि भने यो फोकसदेखि यो कुनै एउटा मुभेबल पोइन्टसम्मको डिस्टेन्स र फिक्स लाइनदेखि यो पोइन्टसम्मको डिस्टेन्स है, यो डिस्टेन्स छ नि जुन डिस्टेन्स, यो बराबरी होइन। यो बराबरी हुनु भने त यसलाई के भन्छ? पाराबोला भनिन्छ होइन। तर यो बराबरी चाहिँ हुँदैन। तर यिनीहरू दुईटाको रेसियो जति हुन्छ नि, जस्तै यो रेसियो भनेको कति हो, यो मैले एउटा फिक्स पोइन्टलाई एउटा कुनै मुभेबल पोइन्टलाई मैले एम भनेर मान्थेँ, ठिक छ। यहाँ हेर है, एसएम बाई के छ, एसएम बाई यसलाई मैले ल एएम, ठिक छ। यो पोइन्टलाई मैले ल यसलाई मैले एनए मानिदिएँ, एनए मानिदिएँ है, एसएम बाई एनएम। यो एसएम बाई एनएम भन्ने छ नि, यो दुईटाको रेसियो जहिले पनि कन्सट्यान्ट हुन्छ, त्यसलाई हामी ईले डिनोट गर्छौँ। त्यो भनेको इसेन्ट्रिसिटी हो। मैले अस्ति पनि भनेको थिएँ, मुभेबल पोइन्टदेखि फिक्स पोइन्टसम्मको डिस्टेन्स र मुभेबल पोइन्टदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्सको रेसियो लिने हो भने त्यो इसेन्ट्रिसिटी हुन्छ है। अनि त्यो इसेन्ट्रिसिटी चाहिँ के हुन्छ इलिप्समा भन्दाखेरि जहिले पनि कन्सट्यान्ट हुन्छ। भन्नुको मतलब यो फोकसदेखि यो डिस्टेन्स र यहाँदेखि यहाँ, अब यो कहाँ छ यता भन्दाखेरि यहाँ ल मानौँ ल हो त्यो डिस्टेन्स, त्यो पनि के हुन्छ? कन्सट्यान्टै हुन्छ, ठिक छ। कन्सट्यान्टै हुन्छ भन्नुको मतलब बुझ्यौ नि होइन, त्यही हो है, कन्सट्यान्ट हुन्छ जहिले पनि। के हुन्छ भन्दा ई नै आइरहेको छ क्या, कन्सट्यान्ट हुन्छ। इसेन्ट्रिसिटीको डेफिनेसन पनि अब तिमी लेख्न सकिहाल्छौ होइन। अनि eccentricity of ellipse is जहिले पनि के हुन्छ? लेस देन 1 हुन्छ, यो याद राख। इसेन्ट्रिसिटी इक्वल्स टु 1 आयो भने पाराबोला बन्थ्यो, किनभने त्यसको distance to the movable point र मुभेबल पोइन्टदेखि फोकससम्मको डिस्टेन्स र मुभेबल पोइन्टदेखि हाम्रो डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स के हुन्छ? बराबरी हुन्छ। त्यही भएर इसेन्ट्रिसिटी 1 आउँछ है। यिनीहरूको रेसियो चाहिँ कन्सट्यान्ट हुन्छ, तर ठ्याक्कै बराबरी चाहिँ हुँदैन है त दुईटा डिस्टेन्स। त्यही भएको कारणले जहिले पनि इसेन्ट्रिसिटी लेस देन 1 आउँछ है, यति बुझ्नु पर्यो। अब यहाँनिर हेर त, ल्याङ्ग्वेजमा लेख्दा कसरी लेखिन्छ भने an ellipse is the locus of a point which moves in a plane.
So that its distance from a fixed point called focus है, its distance from a fixed point called focus bears a constant ratio to the distance from a fixed line called directrix। यही भनेको छ नि कुरा है। यो पोइन्टदेखि फोकससम्मको डिस्टेन्स र यो पोइन्टदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स चाहिँ जहिले पनि एउटा कन्स्ट्यान्ट रेसियो हुन्छ, त्यसलाई हामी इसेन्ट्रिसिटी ई भनेर भन्छौँ। यही कुरा भनेको छ। तिमीहरूले यति बुझ्यौ भने इलिप्सको डेफिनेसनको लागि काफी छ हैन। अनि यति कुरा याद गर, इलिप्सको इसेन्ट्रिसिटी भनेको चाहिँ जहिले पनि के हुन्छ त भन्दा लेस देन 1 हुन्छ है त। इलिप्सको लेस देन 1 हुन्छ, हाइपरबोलाको ग्रेटर देन 1 हुन्छ, पाराबोलाको इक्वल्स टु 0 हुन्छ हैन। यस्तो कुराहरू त पाराबोलाको इक्वल्स टु 1 हुन्छ, यस्तो कुराहरू त हामीलाई थाहा छ हैन। यति कुरा बुझेको छ भने अब हामी फर्दर अर्को अब हामी यो इलिप्सको चाहिँ के गरौँ भन्दाखेरि सरर फर्मुला लेखाइदिन्छु म हैन। अनि थोरै यहाँनिर चाहिने नोटहरू पनि लेखाउँछु, एमसिक्यूमा सोध्न सक्ने क्वेसनको लागि पनि इम्पोर्टेन्ट हुन्छ है त। अब यो अलिकति म यहाँ थोरै तिमीहरूलाई एउटा कन्सेप्ट बुझाउँछु है त। इक्वेसन अफ the ellipse है, इक्वेसन अफ इलिप्स जम्मा चारवटा खालको हुन्छ, दुईटा जेनरल हैन, यो जेनरलको लेख्दैछु म, जेनरल y minus के को के भयो by b square equals to 1। अनि 3 नम्बरमा स्ट्यान्डर्ड हुन्छ, यो म लेखाउँदिनँ किनभने तिमीहरू स्ट्यान्डर्ड इक्वेसन भनेको बुझिसकिसकेको छ हैन, ठिक छ। यहाँ हेर है, ध्यान दिएर सुन। अब इलिप्सको यो जेनरल इक्वेसन दुईटा मैले लेखाएँ, यो दुइटै सेम सेम छ हैन। यो लेख्ने मार्करको कलर सुरुमा ब्लू छ, यो तलपट्टि ब्ल्याक छ, त्यति मात्रै फरक हो, त्यति मात्रै फरक हो अहिलेसम्म चाहिँ, ठिक छ। तर यहाँनिर यो दुईवटा कन्डिसनमा हो, जति बेला a greater than b greater than 0 हुन्छ हैन, अनि यो कन्डिसन भनेको चाहिँ b greater than a greater than 0, 0 है, 0 याद गर। यो एउटा कन्डिसन, यो अर्को कन्डिसन, दुईवटा कन्डिसनमा, ठिक छ। A greater than b greater than 0 हुँदाखेरि के हुन्छ, b greater than a greater than 0 हुँदाखेरि के हुन्छ, त्यो म तिमीहरूलाई भन्छु, यहाँ ध्यान दिएर सुन्दै गर। अनि अर्को भनेको के हुन्छ, एउटा x square by a square plus y square by b square। यो कति बेलाको कन्डिसन हो भन्दा त जब सेन्टर चाहिँ ओरिजिनमा छ, यहाँ हेर त, सेन्टर ओरिजिनमा भएको बेलामा कन्डिसनमा के हुन्छ, इक्वल्स टु 1 है। अनि अर्को चौथो इक्वेसन पनि सेम यही हुन्छ, अहिलेको लागि a greater than b greater than 0 छ भने चौथोको लागि b greater than a greater than 0 हुन्छ क्या। इक्वेसन रट्ने होइन, यो यति बुझ्यो भने भइहाल्छ। चारवटा इक्वेसन हुन्छ। यो a greater than b greater than 0 भन्नु र बी चाहिँ ए भन्दा ठुलो छ भन्नु, यो दुईटा कुरामा अलिकति फरक हुन्छ। त्यो फरक के हो म यो फिगरबाट तिमीहरूलाई बुझाउने कोसिस गर्छु है। मैले माने कुनै एउटा यो कन्डिसनको फिगर हो यो, बुझ्यौ, ठिक छ। कति बेलाको कन्डिसन अरे भन्दा जब सेन्टर ओरिजिनमा लाई गर्छ होइन, अनि त्यस पछाडि सेन्टर ओरिजिन भनेको एच र के को भ्यालु 0 हो भन्न खोजेको क्या, त्यसलाई स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स भनेर पनि भनिन्छ। अनि यो कन्डिसनमा के छ, ए चाहिँ बी भन्दा ठुलो छ, अनि यो दुइटै के छ, ए 0 भन्दा चाहिँ ठुलो छ भनेको क्या, पोजिटिभ नम्बर छ भन्न खोजेको, बुझ्यौ। अब यहाँ हेर त, ए ग्रेटर देन बी हुँदाखेरि के हुन्छ त्यो हामीले बुझ्नुपर्ने हुन्छ है। सुरुमा ए ग्रेटर देन बी छ भने जहिले पनि यो यतापट्टि यो एक्स एक्सिसतिर चाहिँ यसको मेजर एक्सिस हुन्छ, मेजर एक्सिस र माइनर एक्सिसमा फरक पर्छ। यहाँ ध्यान दिएर सुन, म लेखाउँदिनँ यो, सुन्यौ भने भइहाल्छ। यहाँ हेर है, यसको मेजर एक्सिस चाहिँ के हुन्छ अरे, यदि ए ग्रेटर देन बी छ भने जहिले पनि चेन्जेस चाहिँ एक्स एक्सिसमा आउँछ अथवा हाम्रो एक्स एक्सिस नै मेजर एक्सिस हुन्छ, यो त्यो कन्डिसन हो है, ठिक छ। अब कोही बेला चाहिँ b greater than a greater than 0 यस्तो पनि आउन सक्छ। त्यति बेला के हुन्छ भने यो कर्भ चाहिँ यसरी यहाँनिर यस्तो माथिपट्टि अलिकति बढी तन्किएको हुन्छ क्या, elongated to the Y axis भनेर भन्न सक्यो, ठिक छ। वाइ एक्सिसतिर तन्किएको हुन्छ। मेजर एक्सिस भनेको चाहिँ के हुन्छ यति बेला, वाइ एक्सिस हुन्छ। बी ठुलो छ भने y axis major axis, a ठुलो छ भने एक्स एक्सिस चाहिँ हाम्रो मेजर एक्सिस हुन्छ, ठिक छ। अब एक्स एक्सिस मेजर एक्सिस छ भने यसमा माइनर एक्सिस चाहिँ के हुन्छ त भन्दाखेरि वाइ एक्सिस माइनर एक्सिस हुन्छ, ठिक छ। अनि यस्तो कन्डिसनमा एक्स एक्सिस चाहिँ माइनर एक्सिस हुन्छ, बुझ्यौ। ए ग्रेटर देन बी छ भने के अरे, हाम्रो मेजर एक्सिस भनेको चाहिँ यो रहेछ, यता यहाँदेखि कहाँसम्म भन्दा त यहाँसम्म हो नि त, ठिक छ, त्यहाँसम्म हो। अनि यसको मेजर एक्सिसको लेन्थ चाहिँ केले दिन्छ भन्दाखेरि हाम्रो प्लस माइनस ए कमा 0, ठिक छ। यो चाहिँ हाम्रो के हो, मेजर एक्सिस हो, ठिक छ। माइनस एदेखि कहाँसम्म भन्दा प्लस एसम्म हो नि त, माइनस एदेखि प्लस एसम्म हो, ठिक छ। त्यस्तो है, हाम्रो मेजर एक्सिसको लेन्थ त्यो भयो। अनि अर्को माइनर एक्सिसको लेन्थ भनेको चाहिँ के हुन्छ भन्दाखेरि 0 कमा प्लस माइनस बी, ठिक छ। माइनर एक्सिस है, यो यतापट्टिको माइनर एक्सिस, यति बुझ्नु पर्यो। अनि त्यस पछाडि हामीलाई अर्को कुरा के पनि थाहा हुनु पर्यो यहाँबाट भन्दाखेरि चाहिँ यति गरिसकिसकेपछि हामीले बुझ्यो नि होइन कन्डिसन, यो a greater than b greater than 0 भन्ने र ए अनि बी ग्रेटर देन, यो दुईटा कुराले अलिकति फरक पार्छ। म तिमीहरूलाई यो फर्मुलाको टेबल बनाएर देखाउँछु, अनि त्यस पछाडि तिमीहरूले फर्मुला चाहिँ तिमीहरूले मजाले पढ्यौ भने म कसरी सम्झिने पनि त्यो कुरामा पनि भन्छु है त। यति कुरा चाहिँ थोरै यति सानो कुरा चाहिँ तिमीले याद राख, यो बुझ्नु पर्यो। चारवटा हाम्रो इक्वेसन हुन्छ, चारवटा, यो दुईटा स्ट्यान्डर्ड इक्वेसन, जति बेला हाम्रो सेन्टर चाहिँ 0, 0 अथवा ओरिजिनमा पर्छ त्यति बेला हामी स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स भनेर भन्छौँ है। अनि a greater than b greater than 0 भन्नुको मतलब के हो, ए ठुलो छ भने ए चाहिँ के भयो, मेजर एक्सिस। ए भनेको हामी एक्स कोअर्डिनेट लिँदैछौँ, बी भनेको why coordinate लिँदैछौँ, ठिक छ। मेजर एक्सिस र माइनर एक्सिसको कुरा यो थोरै मैले तिमीहरूसँग यहाँनिर गरेँ। अनि तिमीहरूलाई अलिकति थाहा पनि हुनुपर्छ, इसेन्ट्रिसिटी निकाल्ने फर्मुला अलिकति यहाँ बुझ्नुपर्छ है। A greater than b greater than 0 यो कन्डिसनमा के हुन्छ भने यहाँ ध्यान दिएर सुन है, जहिले पनि इसेन्ट्रिसिटी अफ इलिप्स भनेको त जहिले पनि के हुन्छ, 1 भन्दा सानो हुन्छ। त्यसो भने मैले के भन्नु पर्यो भन्दा 1 माइनस जुन ठुलो छ त्यो तलपट्टि हुन्छ, a square by b square. यो त थोरै तिमीले सामान्य कन्सेप्ट लगायो भने पनि बुझ्छौ, किनभने यदि बी भन्दा ए सानो छ भने त के हुन्छ, यता मल्टिप्लाई गर्छ, एलसिएम जाँदाखेरि सानो माइनस ठुलो गर्दा माइनसमा आउँछ, अनि त्यो रुट अन्डरभित्र माइनस आउनु भनेको त हाम्रो कम्प्लेक्स नम्बरतिर गएन हो, त्यस्तो हुँदैन नि त, ठिक छ। त्यही भएर अहिले एक्स एक्सिस चाहिँ हाम्रो मेजर एक्सिस भएको बेलामा तलपट्टि ए स्क्वायर हुन्छ। अनि यो कन्डिसनमा चाहिँ के हुन्छ इसेन्ट्रिसिटी भन्दा root under 1 minus a square by b square. के बुझ भने जुन ठुलो छ त्यो चाहिँ तल आउने रहेछ। ल, यति कुरा मात्रै तिमीहरूलाई भने। अब यस पछाडि हामी फर्मुलाको म टेबल बनाउँछु, त्यस पछाडि तिमीहरूलाई यस्तो यस्तो हुन्छ है भनेर म तिमीहरूलाई भन्छु, तिमीहरूले सरर नोट बनाउने, फर्मुला चाहिँ एकचोटि लेख्ने है, लेखेको छौ भने पनि फेरि लेख्ने, जति लेख्यो त्यति धेरै याद हुने हो, ठिक छ, बिर्सिँदैन। अनि म तिमीहरूलाई यसरी सम्झाइ भनेर पनि भन्छु, तिमीहरूले सम्झिनु पर्ने हुन्छ। ए थोरै यता हेरिहाल है त। मैले अब तिमीहरूलाई यहाँ एउटा कुरा चाहिँ भन्नुपर्ने हुन्छ है, यो मैले यहाँनिर थोरै यहाँ के भने भने माइनस ए जिरोदेखि योदेखि ए कमा जिरो यो भनेको मेजर एक्सिसको लेन्थ हो। अनि यो प्लस माइनस ए कमा जिरो भनेको चाहिँ यो प्लस माइनस ए कमा जिरो भनेको चाहिँ भर्टिसेस हो है, भर्टिसेस भन्छ यसलाई, के भन्छ अरे भर्टिसेस अथवा भर्टेक्स भनेर भन्न सक्यो, ठिक छ। यो भर्टेक्स हो, के भन्छ अरे यसलाई हामी भर्टेक्स भनेर भन्छौँ है, भर्टेक्स। मैले भन्न चाहिँ यो लेन्थलाई यति भन्छ भने अनि फेरि प्लस माइनस ए कमा जिरो लेख्यो भने यसको लेन्थ अफ मेजर एक्सिस भने है, यसलाई भर्टेक्स भन्छ। प्लस माइनस ए कमा जिरो भनेको चाहिँ हाम्रो भर्टेक्स हो। अनि यहाँ ध्यान दिएर सुन, यो मेजर एक्सिस ए अथवा एक्स एक्सिस चाहिँ हाम्रो मेजर एक्सिस भएको बेलामा यो भनेको चाहिँ हाम्रो माइनर एक्सिस हुन्छ नि, यसलाई हामी को भर्टेक्स पनि भन्छौँ। के भन्छौँ अरे को भर्टेक्स भन्छौँ। 0 कमा प्लस माइनस बीलाई को भर्टेक्स भनेर भन्ने गरिन्छ, ठिक छ। एमसिक्यूमा चाहिँ अब 0 comma plus minus b is co vertex in the ellipse which equation is के अरे a greater than b greater than 0 अथवा b greater than a greater than 0 अथवा नन अफ देम अनि बोथ अफ देम, यस्तो सोध्यो भने हामीले कुनमा हाल्नुपर्ने अब विचार गर्नु पर्यो नि त, होइन, ठिक छ। यति कुरा अहिले मैले भने। ल अब चाहिँ म तिमीहरूलाई फर्मुला लेखाउँछु है। अब म तिमीहरूलाई चाहिँ यो फर्मुला कसरी याद गर्ने होइन, यो यत्रो हेरेर आम्मामा यत्रो टेबल जस्तो लाग्छ, एकदमै सिम्पल छ। तिमीहरूले एउटा कन्सेप्ट बुझेको छौ भने, मैले अघि भर्खर भनेको कुराहरूलाई तिमीले याद गरेको थियौ भने बुझिहाल्छौ, छैन भने पनि अब हेर है, म एकचोटि फेरि त्यही कुरालाई अलिकति सरल तरिकाले अथवा सजिलो तरिकाले भन्छु। ध्यान दिएर हेर है, जब चारवटा इक्वेसन छ, यो चारवटा इक्वेसन भनेको के हो, यो दुईटा स्ट्यान्डर्ड इक्वेसन हो, स्ट्यान्डर्ड स्ट्यान्डर्ड, यो जेनरल, यो जेनरल, ठिक छ। चारवटा इक्वेसन छ, दुईटा स्ट्यान्डर्ड दुईटा जेनरल। अनि यसको कन्डिसन भनेको के हो, दुईटा स्ट्यान्डर्ड इक्वेसनमा एउटा ए ठुलो छ अर्कोमा बी ठुलो छ, यही हो नि दुईटा, त्यही हो है। जेनरलमा पनि त्यही हो, यसमा ए ठुलो छ यसमा बी ठुलो छ। यो ए ठुलो यो बी ठुलो, यो दुईटा कुराले धेरै फरक पार्छ है। तिम्रो फर्मुला के हुन्छ नि, ए ठुलो कि बी ठुलो, यसले फरक पर्छ। ध्यान दिएर सुन, यति बुझ, ए भनेको एक्स कोअर्डिनेट हो, बी भनेको why coordinate हो, यति याद गर है। के अरे, ए भनेको एक्स कोअर्डिनेट, बी भनेको why coordinate हो। अब तिमीले बुझ, यति कुरा बुझिराख, यदि ए ठुलो दिएको छ भने जहिले पनि तिम्रो चेन्ज चाहिँ कहाँ हुन्छ त भन्दाखेरि एक्स कोअर्डिनेटमा हुन्छ, यो कुरा याद गर है। अनि जति बेला चाहिँ बी ठुलो हुन्छ जहिले पनि तिम्रो फर्मुलामा चेन्ज हुन्छ नि, यसो हलचल हुन्छ, अलिकति ठुलो सानो यताउता अलिकति प्लस माइनस चेन्ज, त्यो जहिले पनि कहाँ हुन्छ भन्दा वाइ कोअर्डिनेटमा हुन्छ। एक्स कोअर्डिनेट र why coordinate त हामीले बुझेको छ नि त। एक्स कोअर्डिनेट भनेको सुरुमा आउने, जस्तै यो ए कमा बी भन्नु भने के हो त भन्दाखेरि ए भनेको एक्स कोअर्डिनेट सुरुमा आयो, बी भनेको why coordinate सेकेन्डमा हो, यस्तो बुझेको छ नि, हो त्यही कुरा है। यहाँनिर त्यही गर्छु म यहाँ है। सुरुको एउटा फर्मुला के छ, x square by a square plus y square by b square equals to 1 छ होइन। यति बेला यो इक्वेसन चाहिँ के हो, स्ट्यान्डर्ड फर्म अफ इलिप्स हो। किन स्ट्यान्डर्ड फर्म भन्दा यहाँ हेर्दा सेन्टर के छ, 0 कमा 0 छ, हो त्यही हो, बुझ्यो। यहाँ हेर 0 कमा 0। अब भर्टेक्स चाहिँ के हुन्छ त भन्दाखेरि मैले भनेको थिएँ अघि पनि लेखाउनु त ल्याएको थिएँ, vertex plus minus a comma 0 भनेर है। अहिले के ठुलो छ यहाँ, ए ठुलो छ नि त, ए, त्यसो भने त्यसको vertex plus minus a comma 0। यो भर्टेक्स तिमीलाई याद छ भने तिमी अरू धेरै कुरा निकाल्न सक्छौ क्या। भर्टेक्स याद छ भने तिमी फोकाई अथवा फोकस तिमी निकाल्न सक्छौ होइन। तिमीलाई भर्टेक्स याद छ भने अरू कुराहरू तिमीले सल्भ गर्न सक्छौ। जस्तै यहाँ हेर त, भर्टेक्स थाहा छ भने फोकाई भनेको के हो भने भर्टेक्स इन्टु इसेन्ट्रिसिटी, यसरी सम्झिन सक्छौ। के अरे, भर्टेक्स इन्टु इसेन्ट्रिसिटी, तर कहाँनिर इन्टु मल्टिप्लाई गर्ने इसेन्ट्रिसिटीले भन्दा जुन कोअर्डिनेटमा चेन्ज हुन्छ त्यो कोअर्डिनेटमा मात्रै मल्टिप्लाई गर्ने, यो कुरा याद गर है। अहिले के छ भन्दा ए ठुलो छ नि त, त्यसो भने चेन्ज कहाँ हुन्छ, ए कोअर्डिनेटमा हुन्छ अथवा एक्स कोअर्डिनेटमा हुन्छ। हेर त यो भर्टेक्सलाई इसेन्ट्रिसिटीले मल्टिप्लाई गर नि त एक्स कोअर्डिनेटमा, प्लस माइनस एई कमा 0, ठिक छ, ठिक छ। अब हेर त यो एम, यो मेजर एक्सिस लेखेको, यो माइनर एक्सिस लेखेको है, अलिकति ठाउँ साँघुरो भएको कारणले। मेजर एक्सिस भनेको यहाँ अहिले कुन छ एक्सिस ठुलो, ए भन्ने तिर ठुलो छ नि त, एक्स एक्सिस ठुलो छ, त्यसो भने त्यो भनेको के हुन्छ, माइनस एदेखि एसम्मको डिस्टेन्स भनेको नि त। माइनस एलाई पनि पोजिटिभ ए नै कन्सिडर गरिन्छ, किनभने लेन्थलाई हामी नेगेटिभ लिँदैनौँ, त्यही भएर ए प्लस ए गरेर टु ए आएको। माइनर एक्सिस चाहिँ के हुन्छ, टु बी हुन्छ, यो थाहा छ है। हेर है, अब यहाँ हेर त, ए ग्रेटर देन ए ठुलो छ भने मेजर एक्सिसमा टु ए, अनि सानो छ भने माइनर एक्सिसमा हुन्छ है, यो तलको कन्डिसन हो, ठिक छ। अब यो एलआर भनेको लेटस रेक्टमको कुरा हो। लेटस रेक्टम सम्झिनको लागि चाहिँ तिमीले के सम्झिने भने यो माइनर एक्सिस सम्झ, ठिक छ, सम्झौ माइनर एक्सिस। माइनर एक्सिसमा के छ, टु बी छ नि त, यही टु बीमा स्क्वायर थप्ने अनि तलपट्टि टूले डिभाइड गर्ने, एले डिभाइड गर्ने, याद गरे के अरे minor axis same two b हो, टु बी नै हो, माथिपट्टि ए कि बी भनेर झुक्यो भने नि यहाँ है minor axis B two b छ नि त, त्यही भएर two b square by a हुन्छ है, ठिक छ। इसेन्ट्रिसिटी अघि पनि लेखेको, इसेन्ट्रिसिटी जहिले पनि वानभन्दा सानो हुने भएको कारणले बिचमा माइनस हुन्छ है, हाइपरबोलाको केसमा बिचमा प्लस हुन्छ, त्यो हामी अर्को भिडियोमा पढिहाल्छौँ। वान माइनस के भन्दाखेरि ए ठुलो छ, त्यसो भने ए स्क्वायर तल बी स्क्वायर माथि सम्झिने। इक्वेसन अफ the directrix कुन एक्सिसमा चेन्ज हुँदैछ, एक्स एक्सिसमा, त्यही भएको कारणले इक्वेसन अफ the directrix पनि के हुन्छ, x equals to plus minus a by e। के अरे, x equals to plus minus a by e, यति बुझ्यो। सेम त्यही छ है यो तलपट्टि, सेन्टर 0 कमा 0, यहाँ भर्टेक्समा अहिले त बी ठुलो छ नि त, यो कन्डिसनमा के छ यहाँ बी ठुलो छ, बी ठुलो भने कहाँ चेन्ज हुन्छ भन्दा वाइ कोअर्डिनेटमा, त्यही भएर 0 जस्ताको त्यस्तै एक्स कोअर्डिनेटमा सेम भइहाल्यो, वाइ कोअर्डिनेटमा प्लस माइनस बी। अब हेर त मैले के भनेको थिएँ नि, वाइ कोअर्डिनेटमा चेन्ज हुँदैछ भने त्यही कोअर्डिनेटमा के गर्ने भने इसेन्ट्रिसिटीले मल्टिप्लाई गर्ने हो भने हाम्रो फोकाई निस्किन्छ भयो। अब यसमा बी ठुलो छ भनेपछि major axis 2b, minor axis 2a, बुझिहाल्यो। अनि मैले के भनेको थिएँ, लेन्थ अफ लेटस रेक्टम निकाल्नको लागि माइनर एक्सिस सम्झिने 2a छ, 2a को स्क्वायर बाई बी, ठिक छ है। अनि इसेन्ट्रिसिटी भनेको के हुन्छ, यहाँनिर बी ठुलो छ त्यही भएर तलपट्टि बी स्क्वायर माथिपट्टि a square root under 1 minus a square by b square गर्दा इसेन्ट्रिसिटी आउँछ, ठिक छ। अब यसमा के हो, यो वाइ कोअर्डिनेटमा चेन्ज हुने हो, त्यही भएर डाइरेक्ट्रिक्स के हुन्छ, y equals to plus minus b by यति, ठिक छ। स्ट्यान्डर्ड इक्वेसन यसरी सम्झिने। अब तिमीलाई म फेरि भन्छु, जेनरल इक्वेसन अफ the इलिप्सको vertex हैन, सेन्टर, फोकाई, यो सबै कुराहरू सजिलो छ। तिमीले के बुझ्ने भने सेन्टर भनेको के हो, एच कमा के हो नि त है, के हो, एच कमा के। अघि तिमी 0 कमा 0 गर्दै थियौ, अहिले तिम्रो एच कमा ए के छ। अब तिम्रो जहिले पनि के जोडिन्छ भन्दा एच र के जोडिन्छ क्या यहाँ हेर है। जस्तै सेन्टर भनेको एच कमा के भयो, भर्टेक्स यहाँ हेर है a greater than b greater than 0 छ नि त, यो भनेको के हो? एक्स कोअर्डिनेटमा चेन्ज हुन्छ। के हुन्छ? एक्स कोअर्डिनेटमा चेन्ज हुन्छ। त्यसो हो भने भर्टेक्स के थियो? प्लस माइनस ए हुन्थ्यो हैन, प्लस माइनस ए हुन्थ्यो कति बेला भन्दा सेन्टर 0 भएको बेलामा। अहिले त सेन्टर के छ? एच कमा के छ। त्यसो भने अब एच र के, एच लगेर एक्स कोअर्डिनेटमा जोडिदिने, के लगेर वाइ कोअर्डिनेटमा जोडिदिने, त्यही त गरेको नि। हेर त यसमा एच जोडेको छ, एच प्लस माइनस ए, अनि यसमा के जोडेको छ? कमा के, 0 प्लस के भनेको के आयो, ठिक छ। त्यही हो। फोकाई भनेको के हो? हाम्रो यहाँ भर्टेक्स जे आउँछ त्यसको पनि केलाई मात्रै भन्दा एक्स कोअर्डिनेट अहिले ठुलो छ नि त, त्यही भएको कारणले हामीले एक्स कोअर्डिनेटमा मात्रै इसेन्ट्रिसिटीले मल्टिप्लाई गर्ने, त्यही भएर h plus minus a times e comma k, ठिक छ। भयो, अरू जस्तो त्यस्तै होइन। हो हेर त मेजर एक्सिस 2a नै हुन्छ, माइनर एक्सिस 2b नै हुन्छ। अब लेटस रेक्टम सेम त्यही हो कुरा, इसेन्ट्रिसिटी त्यही हो कुरा। अब यहाँनिर आएर इक्वेसन अफ the डाइरेक्ट्रिक्समा थोरै फरक छ। के फरक छ भन्दा मैले अघि भनिसकेको छु, सेन्टर आएको कारणले एच जोड्ने, अहिले एचमा हो नि त, ए ठुलो छ भने एचमा चेन्ज हो, त्यही भएको कारणले एक्स इक्वल्स टु यसैमा मैले एच मात्रै जोडेको छ। सेम त्यही कन्डिसन यहाँ सेन्टर एच कमा के छ। अब यसमा के छ त भन्दाखेरि बी कोअर्डिनेट ठुलो छ, यहाँ है बी कोअर्डिनेट ठुलो छ भने h comma k plus minus b vertex. अब भर्टेक्स यस्तो आयो भने के हुन्छ त यहाँ भन्दाखेरि यहाँनिर चाहिँ के हुन्छ भने h comma k plus minus b into e, इसेन्ट्रिसिटीले चाहिँ वाइ कोअर्डिनेटमा मल्टिप्लाई गर्छ फोकाई निकाल्न होइन। अब मेजर एक्सिस के हुन्छ यसमा भन्दा 2b हुन्छ, माइनर एक्सिस 2a हुन्छ, यसको latus rectum 2a square, minor axis 2a छ, त्यही भएर 2a अनि त्यसमा स्क्वायर थप्ने, तलपट्टि बीले डिभाइड गर्ने। इसेन्ट्रिसिटी भनेको सेम त्यही भइहाल्यो। अनि इक्वेसन अफ the डाइरेक्ट्रिक्स भनेको चाहिँ यसमा अहिले वाइमा चेन्ज हुन्छ, त्यही भएर y equals to k plus minus b by e, यो याद गर्ने। यसैमा मैले के मात्रै जोडेको छु, त्यति हो, ठिक छ। अब हामीले यो फर्मुलालाई चाहिँ एकचोटि सरर लेख्नु पर्यो अनि त्यस पछाडि याद गर्नु पर्यो, ठिक छ। हामीलाई यो फर्मुला याद भइसकिसकेपछि हामीलाई गर्नको लागि धेरै सजिलो हुन्छ है। कोही बेला इक्वेसन अफ the ellipse दिएको हुन्छ, त्यसको भर्टेक्स निकाल, फोकाई निकाल, इसेन्ट्रिसिटी निकाल, डाइरेक्ट्रिक्स निकाल, अनि मेजर एक्सिस माइनर एक्सिस यस्तो कुरा भनेको हुन्छ। अथवा तिमीलाई कुनै कन्डिसन दिएको हुन्छ, भर्टेक्स दिएको हुन्छ, फोकाई दिएको हुन्छ, इलिप्सको इक्वेसन निकाल भनिदिन्छ। अथवा तिमीलाई मेजर एक्सिस दिएको हुन्छ अनि त्यस पछाडि केही एउटा फोकस दिएको होला होइन, त्यस्तो दिएको बेलामा तिमीलाई के भन्छ इलिप्सको इक्वेसन। यस्तो कन्डिसनहरू जे पनि हुनसक्छ। त्यही भएको कारणले तिमीले त्यो गर्नको लागि पनि यो फर्मुला चाहिँ याद हुनुपर्छ क्या। इलिप्स अलिकति गाह्रो के को कारणले हुन्छ, यो फर्मुला रट्नुपर्छ, रट्नु परेन नि, यसरी बुझ्यो भने तिमीले गर्न सक्छौ। यो बुझेर तिमीले एकचोटि सरर लेख, मैले के के भनेको थिएँ त्यो कुरालाई याद गर्यो भने याद हुन्छ है, यो सजिलो छ। तिमीले यो कुरालाई याद गरिसकेपछि अब हामी अर्को भन्नुको मतलब के भन्दाखेरि अब हामी अर्को पार्ट अर्थात् क्वेसन सल्भिङ पार्टमा जान्छौँ है। अब हामीले यहाँबाट बुझ्नुपर्ने कन्सेप्ट, फर्मुलाहरू मैले सबै कुराहरू लेखाइसकिसकेँ। अब तिमीलाई म यहाँ क्वेसन लेखाउँछु, कसरी सल्भ गर्ने त्यो कुराहरू सिकाउँछु, तिमीहरू मजाले हेर है त। अब मैले त तिमीहरूलाई सिधा त्यो है फर्मुला मात्रै हाल्ने खालको स्ट्यान्डर्ड इक्वेसनको क्वेसन गराइनँ, किनभने त्यो यतिकै पनि फर्मुला याद छ भने गर्न सकिहालिन्छ। तर यो एउटा जेनरल इक्वेसनको फर्ममा दिएको छ है, यो जेनरल इक्वेसन कसरी हो भनेर चिन्न सिकाउँछु अनि कसरी सल्भ गर्ने म तिमीहरूलाई सिकाउँछु। यो सामान्य एउटा क्वेसन नै हो, तर यस्तो क्वेसन पनि सोध्न सक्छ है, ठिक छ। त्यो डाइरेक्ट स्ट्यान्डर्ड इक्वेसन के चाहिँ खासै नसोध्ला, धेरै सजिलो पनि हेर है। अब यो कसरी गर्ने भने solution given, find the latus rectum, the eccentricity and the coordinates of the foci of the ellipse. हामीलाई भन्दैछ लेटस रेक्टम निकाल, इसेन्ट्रिसिटी निकाल र कोअर्डिनेट अफ फोकाई, फोकाई पनि निकाल, तिनवटा कुरा निकाल्न भनिरहेको छ। अनि गिभन इक्वेसन के छ, सोल्युसन गिभन हामीलाई दिएको छ 9x square plus 5y square minus 30y equals to 0। X square, ठिक छ। यो अलिकति है यहाँनिर 9x square दिएको छ, 9x square minus 5x अथवा प्लस 4y यस्तो जे पनि दिएको छ भने हामीले एक्सको लागि पनि सल्भ गर्नुपर्छ। त्यो छैन भने अलिकति सजिलो भयो, वाइको लागि मात्रै सल्भ गर्नु पर्यो। कसरी सल्भ गर्ने भनेर म तिमीहरूलाई यहाँनिर भन्छु है त, ठिक छ। 9x square जस्ताको त्यस्तै छोडिदिउ, ठिक छ। अब यसलाई चाहिँ तिमीले कस्तो हो तिम्रो जेनरल इक्वेसन त सम्झिनु पर्यो, के हो एक्स माइनस एचको whole square by a square plus y minus k को whole square by b square equals to 0 होइन 1, ठिक छ। यो चाहिँ तिम्रो के हो भन्दा general equation of the ellipse हो होइन। तिमीले अब यो फर्ममा लानु पर्यो क्या, त्यो फर्ममा लानको लागि तिमीले के गर्नु पर्यो भन्दाखेरि त यहाँ 5y square minus 30y छ नि, यसलाई होल स्क्वायरको फर्ममा चेन्ज गर्नु पर्यो, ठिक छ। कसरी हुन्छ यो भन्दाखेरि चाहिँ 5y square छ, दुइटैबाट मैले 5 कमन तान्यो भने के हुन्छ, y square minus कति भयो 6y हैन इक्वल्स टु 0। यहाँ हेर त 9x square plus 5, यो a square minus 2a भनेको y भइहाल्यो, अनि b कति थप्दाखेरि 6 हुन्छ भन्दा 3 थप्यो भने 2 3 जा 6y भयो, यति भयो। त्यसो भए मलाई के चाहियो भने 3 को स्क्वायर अनि माइनस 3 को स्क्वायर इक्वल्स टु 0, ठिक छ। यहाँ हेर अब तिमीहरूले बिगार्ने सबैभन्दा मेन ठाउँमा आइसकेको छ यहाँ। यहाँ हेर है, y square minus यो भनेको 5y square minus sorry y minus कति लेख्न सक्छु भने 5y minus कति छ यहाँ 3, 3 को होल स्क्वायर मैले यति लेख्न सक्छु, ठिक छ। यहाँ हेर है, ध्यान दिएर सुन, y square minus 2y into y into 3 plus 3 square भनेको के हो, y minus 3 को होल स्क्वायर हो। अब मैले यो 5 ले त यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो, यो माइनस 3 स्क्वायरको त काम छैन नि त, छैन नि हो। त्यसो भने मैले यसलाई निकाल्न सक्छु क्या, 3 को स्क्वायर भनेको कति हो 9, माइनस 9 इन्टु 5 भनेको के हुन्छ माइनस 45 इक्वल्स टु 0। यति बुझ तिमीले, ठिक छ। के अरे तिमी धेरैजनाले के गरेको हुन्छ भने नि यसलाई मल्टिप्लाई नगरिकन 9 निकालेर अनि उतापट्टि लगेर प्लस 9 यस्तो गरेको हुन्छ, त्यो होइन है। यो 5 ले त यसलाई मात्रै मल्टिप्लाई होइन नि त, यो पनि ब्राकेटमा छ, त्यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो। त्यसो भने के हुन्छ 5 टाइम्स y minus 3 को whole square minus 5 into 9 गर्दा 45, ठिक छ, ठिक छ। यता हेर त अब 9x square plus 5 y minus 3 को होल स्क्वायर। अब यसलाई मैले डाइरेक्टली के भनेर लेख्न सक्छु भने यसलाई यो तिमीलाई त के चाहिएको छ, अब यहाँ हेर है यो इक्वेसनलाई हेर, x minus h को whole square by a square plus y minus k को whole square by b square equals to 1 छ नि त, हो कि होइन, 1 छ हो। यो माइनस 45 लाई मैले डाइरेक्ट यताबाट लगेर 45 यसो लेख्न मिल्छ, मिलिहाल्छ नि होइन, मिल्छ। हेर त कहिले पनि यहाँ x को अगाडि यहाँनिर कोफिसियन्ट छ छैन, यहाँ छ y को अगाडि छैन। यहाँ हेर त अहिले त 9 छ, यहाँ 5 छ नि, छ। यो कसरी हट्छ भने यो यतापट्टि पनि त 1 हुनुपर्ने हो नि, 1 हुनुपर्ने हो। त्यसो भने मैले यो इक्वेसनलाई 45 ले डिभाइड गरिदिएँ, के अरे 45 ले डिभाइड गरेँ भने के हुन्छ त हेर त, एक्स स्क्वायर बाई माथिपट्टि 9 छ, 9 तलपट्टि 45 छ भने के हुन्छ एक्स स्क्वायर बाई 5 हुने रहेछ, प्लस माथिपट्टि 5 छ y minus 3 को होल स्क्वायर, तलपट्टि 45 आउँछ, 5 र 45 काट्दा 9 हुन्छ, यहाँनिर 1 हुन्छ, ठिक छ। यो फर्ममा आयो, हेर त यो फर्ममा हाम्रो आयो, बुझ्यौ। यो चाहिँ अब जेनरल इक्वेसनमा गयो, तर फेरि कन्फ्युजन होला, जेनरल इक्वेसनमा जानको लागि त कहाँ एक्स स्क्वायर एक्स माइनस एचको होल स्क्वायर त्यो हो त, हो नि, त्यही हो हुन चाहिँ। तर अहिले के छ भने एक्स माइनस एच भनेको ठाउँमा 0 रहेछ, त्यही भएर एक्स माइनस 0 भनेको एक्स, एक्सको स्क्वायर एक्स स्क्वायर यस्तो लेख्न सकिन्छ, ठिक छ। यति है त। ल अब यहाँ हेर त, हेर है, अब हाम्रो अब बल्ल यो चाहिँ के भयो भन्दाखेरि जेनरल इक्वेसनको फर्ममा गयो। अब यसलाई के गर्ने भन्दा कम्पेरिङ विथ के गर्ने भने यही गर्ने, ठिक छ। कम्पेरिङ विथ हो त्यो इक्वेसन गर्ने। त्यहाँबाट मलाई के थाहा भयो भने एच को भ्यालु 0 रहेछ, के को भ्यालु के रहेछ 3 रहेछ, अनि ए स्क्वायर भनेको ठाउँमा 5 रहेछ, अनि बी स्क्वायर भनेको ठाउँमा 9 रहेछ। यति पत्ता लाग्यो नि, हो लाग्यो। अब त्यसो भने मलाई के चाहिएको छ त्यो निकाल्ने, ठिक छ। ल्याटस रेक्टम, ल्याटस रेक्टम निकाल्ने फर्मुला के हो यसको? अब के आयो यहाँनिर बी ठुलो आयो नि त, के आयो बी ठुलो आयो, बी स्क्वायर चाहिँ ठुलो आयो ए स्क्वायर भन्दा, भनेपछि हामीले बुझ्नु पर्यो बी ठुलो रहेछ। त्यसो भने ल्याटस रेक्टम भनेको के हुनु पर्यो 2a square by be. हेर त 2 इन्टु ए स्क्वायर भनेको 5 बाई बी भनेको 9 छ, ए बी भनेको त कहाँ 9 छ त, रुट 9 पो छ त नि, रुट 9, ठिक छ। बी स्क्वायर भनेको चाहिँ 9 हो, बी मात्रै भनेको त रुट 9 हो। त्यसो भने कति आउँछ 10 बाई रुट 9। ल यति हुने रहेछ ल्याटस रेक्टम भनेको हो। अब हेर त, ल यति कुरा भयो। हामीलाई अर्को के निकाल भनेको छ भने इसेन्ट्रिसिटी। इसेन्ट्रिसिटी भनेको रुट अन्डर 1 माइनस अहिले के छ अरे बी स्क्वायर ठुलो छ, त्यसो भने A square by B square. हेर त यो भनेको कति आउँछ रुट अन्डर 1 माइनस 5 बाई 9, 5 by 9, 9 into 9 into 1 भनेको 9 माइनस 5 भनेको 4 बाई 9 भनेको 2 बाई 3, 2/3। इसेन्ट्रिसिटी कति आउने रहेछ? 2/3। 2/3 भनेको 1 भन्दा सानो हो, 1 भन्दा सानो नै हो, ठिकै छ। इसेन्ट्रिसिटी पनि निस्क्यो। अर्को के आउनु पर्ने छ भने अब हामीलाई फोकाई चाहिएको छ। फोकाई भनेको के हुन्छ भन्दाखेरि हाम्रो केमा चेन्ज हुनु पर्यो? बीमा। भनेपछि हाम्रो सेन्टर छ, सेन्टर छ है, ओरिजिनवाला सेन्टर होइन यो, एच कमा के वाला सेन्टर हो। तर एच भनेको ठाउँमा अहिले के छ? 0 नै छ। त्यही भएर 0 कमा के हुनुपर्छ? बीमा चेन्ज हुँदाखेरि फोकाई भनेको के हो? भर्टेक्स यसको प्लस माइनस बी हो, प्लस माइनस बी हो भनेपछि यहाँ प्लस माइनस बी इन्टु ई हुन्छ नि त। फोकाई भनेको प्लस माइनस बी भनेको कति छ? रुट अन्डर 9, अनि ई भनेको कति छ? 2/3। ठिक छ, यति फोकाई भनेको यति हो। यो भनेको कति आयो भन्दाखेरि 0, ए अझ यसलाई के पनि त जोड्नु पर्यो नि, के भनेको कति छ हाम्रो? के भनेको 3 छ है, 3 पनि जोड्नु पर्यो यहाँ। ठिक छ, 3 प्लस माइनस 9 भनेपछि यसलाई सल्भ गर्दा कति आउँछ होला त? 3 plus minus root under 9 times 2 by कति छ? 3 छ। यता हेर है, अब यो के हुन्छ? 3 प्लस माइनस यो 3 अनि यो रुट अन्डर 9 छ नि, हो, यसलाई मिल्छ काट्न, यसलाई root under 3 into root under 3 लेख्यो भने यसलाई 3 3 बनाएर काट्यो अनि रुट अन्डर 3 हुन्छ। यसलाई पनि मैले root under 3 into root under 3 भनेर लेख्न मिल्छ। ए रुट अन्डर 3 9 भनेको रुट अन्डर 9 भनेको 3 नै होइन त, 3 बाई 2 बाई 3। ठिक छ, यो भनेको कति हुन्छ? 10 बाई 3 लेख्न सकिहाल्यो। कस्तो नि दिमाग पनि कति हुन्छ यो? अब त्यसो हो भने 0 कमा 3 प्लस माइनस 3, यो र यो काटिहाल्छ अनि प्लस माइनस 2, यो भनेको कति आउने रहेछ? 0 कमा कति हुन्छ? 3 प्लस माइनस 2 भनेको प्लस गऱ्यो भने 5 आउँछ, माइनस गऱ्यो भने यत्तिकै छोडिदियो। अब 3 plus minus 3 0 comma 3 plus minus 2 भनेर छोड्न सकियो। ठिक छ, ल यति आयो, फोकाई पनि निस्क्यो हाम्रो। ल यति गरिसकिसकेपछि हामीलाई अब भयो, यति निकालिसक्यौँ। अब हामीले अब अर्को एउटा क्वेसन पनि गरौँ है। यो खालको क्वेसन त्यस्तो गाह्रो होइन, हामीलाई फर्मुला याद हुनु भने गर्न सकिन्छ। ठिक छ, अब हामी अर्को खालको क्वेसन हेरौँ। अब मैले तिमीहरूलाई यो खालको एउटा क्वेसन गराउने भएँ, किनभने यस्तो खालको क्वेसन सोध्यो भने इलिप्सबाट अलिकति गाह्रो हुने भनेको यस्तै खालको क्वेसन हो है त। यो अलिकति धेरैजनालाई नआउन पनि सक्छ, त्यही भएको कारणले सुरुमा चाहिँ हामीले क्वेसन बुझ्नुपर्छ है। सोलुसन गिभन हामीलाई के भनेको छ है, त्यो सुरुमा हामीले हेर्नु पर्यो। हेर त, find the eccentricity of an ellipse. हामीलाई के भनेको छ? इसेन्ट्रिसिटी निकाल अरे। इसेन्ट्रिसिटी हामी ई भनेर लेट गर्छौँ। यो भनेको के हो? निकाल भनेको छ है। If its latus rectum is equal to 1/2 of its major axis अरे। के अरे? हामीलाई इसेन्ट्रिसिटी निकाल यदि इलिप्सको चाहिँ ल्याटस रेक्टम केसँग बराबरी छ भन्दा 1/2 अफ मेजर एक्सिस भनेको मेजर एक्सिसको आधीसँग चाहिँ ल्याटस रेक्टम बराबरी छ हो। यस्तो कन्डिसनमा इलिप्स कति हुन्छ, ए इलिप्स अरे इसेन्ट्रिसिटी कति हुन्छ भनेर तिमीलाई सोधेको छ। ठिक छ, इसेन्ट्रिसिटी निकाल्नु पर्यो। अब यो सामान्यतः त्यत्तिकै गर्दा अलिकति सल्भ हुँदैन है त, त्यही भएको कारणले यहाँ ध्यान दिएर हेर है, म भन्छु। हामीलाई अब कुनै पनि एउटा इलिप्सको इक्वेसन मानिदिउँ, let x square by a square plus y square by b square equals to 1 भन्ने इलिप्स हो। कस्तो कन्डिसन भने ए स्क्वायर चाहिँ ग्रेटर देन बी स्क्वायर छ भनेर मैले माने। ठिक छ, be the equation of ellipse. यो मैले यो कन्डिसन माने है। तिमीले यहाँ b square greater than a square भनेर पनि मान्न चाहिँ पाउँथ्यौ। ठिक छ, तर म यही सजिलो हामीलाई धेरै जस्तो सबैको फर्मुला यसैको याद भएको हुन्छ नि त, सबैभन्दा सुरुमा बेसिक फर्मुलै भनेको यो हो। ठिक छ, यो याद भइसकेको हुन्छ, त्यही भएको कारणले म तिमीहरूलाई यही फर्मुला लेख्न सजेस्ट पनि गर्छु। ठिक छ, यहाँ हेर त अब त्यति भयो। ठिक छ, यस्तो इलिप्स छ अरे, हामीलाई के भन्दैछ क्वेसनले भने बाई क्वेसन, हामीलाई क्वेसनले दिएको छ यो इलिप्सको चाहिँ ल्याटस रेक्टमको फर्मुला के हुन्छ a square greater than b square भएको कन्डिसनमा भने 2b square by a, ठिक छ। यो लेटस रेक्टम चाहिँ मेजर एक्सिसको हाफसँग बराबर हुन्छ भनेको हाफ भनेको 1/2 भइहाल्यो। मेजर एक्सिस के हुन्छ? A square greater than b square भएको कन्डिसनमा मेजर एक्सिस भनेको 2a, ठिक छ। यहाँ हेर त, यो ए र यो ए 2 र 2 क्यान्सल, अनि 2b square equals to a उता जाँदाखेरि ए स्क्वायर हो। अब यहाँसम्म धेरैजनाले गरेको हुन्छ हो, यहाँसम्म चाहिँ धेरैजनाले अलिकति बुझेको छ भने मजाले यतिसम्म चाहिँ गर्न सकिन्छ। त्यस पछाडि थोरै यहाँनिर पुगेर कन्फ्युजन हुन्छ है, यहाँ ध्यान दिएर सुन है, यहाँ थोरै कन्फ्युजन हुन्छ। तिमीले यो कन्फ्युजन मेटाउनको लागि अथवा भनौँ यो कन्फ्युजन कसरी सल्भ गर्न सकिन्छ भने यो रिलेसन याद गर है। देयरफोर बी स्क्वायर भनेको चाहिँ के हुन्छ भने a square 1 minus e square हुन्छ। यो कस्तो कन्डिसनमा भन्दा a square greater than b square भएको कन्डिसनमा यो रिलेसन हामीले लगाउन मिल्छ, ठिक छ। यो रिलेसन हामीले लगाउन मिल्छ। अब b square greater than a square भएको कन्डिसनमा के हुन्छ त रिलेसन भन्दा ए स्क्वायर यतापट्टि हुन्छ, a square equals to b square 1 minus e square हुन्छ है। सेम सेम कन्डिसनै हो, ठिक छ। A square greater than b square भएको बेलामा यो condition, b square greater than a square भएको बेलामा a square equals to b square times 1 minus e square, ठिक छ। यो ई भनेको के हो? इसेन्ट्रिसिटी हो नि त। इसेन्ट्रिसिटीको फर्मुला के हुन्छ यो इक्वेसनमा भन त? Root under 1 minus b square by a square हुन्छ। अनि यसको होल स्क्वायर गर्दाखेरि हेर, यसले यसलाई एलसिएम लिन्छ, a square minus b square by a square। यो क्यान्सल गरेर तिमीले सल्भ गर्दै जाने हो भने नि बी स्क्वायर आउँछ क्या, यतापट्टि पनि के आउँछ अरे? बी स्क्वायर आउँछ। यो ढुक्क भई यो आउँछ। त्यही भएर तिमीलाई डाइरेक्ट यो रिलेसन थाहा छ भने त्यो युज गर। हेर है, याद गर्नु पर्यो है त्यो रिलेसन। धेरैचोटि हामीलाई यो त्योभन्दा अरू विकल्प केही पनि छैन है, त्योभन्दा अरू विकल्प हामीले सल्भ गर्ने अरू केही पनि छैन। त्यही भएको कारणले हामीलाई त्यो रिलेसन याद हुनु पर्यो। टु बी स्क्वायर भन्ने ठाउँमा मैले के लेख्न मिल्छ अरे? सरी, टु अनि बी स्क्वायर भनेको के छ? ए स्क्वायर अनि 1 minus e square equals to a square। हेर त, यहाँ दुईटाको बिचमा मल्टिप्लाईको साइन छ, यो स्क्वायर ए स्क्वायर काट्न मिलिहाल्छ। अब यो के हुन्छ हेर त, 1 माइनस ई स्क्वायर भनेको यहाँ 1 भयो, यो 2 यतापट्टि जाँदाखेरि यस्तो भन्दा नि मल्टिप्लाई गरेर सुरुमा होइन, 2 minus 2 e square equals to 1 भयो, ठिक छ। यो 2 e square equals to 2 minus 1 भनेको 1, के भयो? यो उतापट्टि गयो 1, यतापट्टि आयो 2 माइनस 1 भनेको 1, 2 ई स्क्वायर पोजिटिभ भयो, ठिक छ। यहाँ हेर है, ई स्क्वायर भनेको कति आउँछ? 1/2 आउँछ। यहाँसम्म धेरैजनाले गर्न पनि यहाँसम्म नि सकिन्छ है, यो रिलेसन थाहा छ भने यहाँसम्म सकिन्छ। अन्तिममा आएर एउटा ठाउँमा मिस्टेक गरिदिन्छ क्या, के हो त्यो भन्दाखेरि ई को भ्यालु भनेको चाहिँ सबैजनाले प्लस माइनस 1/√2 यस्तो लेखिदिन्छ। यो थोरै यहाँ गरेको कुरा ठिकै हो, स्क्वायर आएको छ अनि यता यसलाई स्क्वायर गर्दा प्लस माइनस आउँछ, त्यो पनि कुरा ठिकै हो, तर इसेन्ट्रिसिटी त कहिले पनि नेगेटिभ हुँदैन नि त। किन हुँदैन? इसेन्ट्रिसिटीको डेफिनेसन के हो त भन्दाखेरि कुनै पनि एउटा मुभेबल पोइन्टदेखि फोकससम्मको डिस्टेन्स र त्यही मुभेबल पोइन्टदेखि हाम्रो डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्सको रेसियो भनेको चाहिँ इसेन्ट्रिसिटी हो है। लेन्थको रेसियो इसेन्ट्रिसिटी हो भने कसरी नेगेटिभ आउँछ त? लेन्थ त कहिले पनि नेगेटिभ हुँदैन, त्यही भएको कारणले यसको यो नेगेटिभ हुँदैन है। यहाँ 1/√2 हुन्छ, हाम्रो इसेन्ट्रिसिटीको भ्यालु यति हुन्छ। म तिमीहरूलाई भन्छु फेरि पनि यो रिलेसन याद गर, ठिक छ। यस्तो क्वेसनलाई हामी यसरी सल्भ गर्न सक्छौँ। हामी फर्दर अर्को क्वेसनमा अगाडि बढौँ। यो क्वेसन खेला चाहिँ नगर्ने है, याद गर। यस्तो क्वेसन सोध्यो भने बिगारेर चाहिँ नआउनु, ठिक छ। मजाले पढ, अर्को क्वेसन हामी गरौँ है त। यो चाहिँ हाम्रो इलिप्सको लागि एउटा अन्तिम क्वेसन हुन्छ है त। यो पछाडि पनि अरू धेरै क्वेसनहरू छ, त्यो तिमीहरूले आफै प्र्याक्टिस गर्न सक्छौ। यो एउटा फरक खालको क्वेसन मैले गरिदिन लागेको छु है त, अलिकति फरक छ यो क्वेसन। यसले के भन्दैछ भने an arc is in the form of semi ellipse। कुनै एउटा आर्क चाहिँ, मैले एउटा फिगर बनाइदिएँ, ठिक छ। कुनै एउटा आर्क चाहिँ ल मानौँ यस्तो छ अरे, सेमी इलिप्स भनेको पुरै कम्प्लिटली इलिप्स नै चाहिँ होइन, आधी मात्रै इलिप्सको फर्ममा छ अरे। At the base and has its height 5 meter। Height भनेको के हो? यो हाइट चाहिँ कति छ अरे? 5 मिटर छ अरे, ठिक छ, 5 meter। How wide is arc at the height of 2 meter। यो भन्नुको मतलब यसको हाइट चाहिँ टोटल हाइट भनेको त यो भइहाल्यो है। यसको टोटल हाइट 5 मिटर छ भने 2 मिटर हाइट भएको बेलामा कन्डिसन कहाँ छ लु मैले माने यति छ अरे, यो 2 मिटर हाइट, यो पोइन्ट चाहिँ के छ अरे 2 मिटर हाइट भएको पोइन्ट छ, बुझ्यौ? यो 2 मिटर हाइट भएको पोइन्टमा चाहिँ As it's how wide, यसको वाइडनेस चाहिँ कति छ भन्ने मतलब चौडापन कति छ है, यो चौडापन कति छ यो निकाल भनेको नि त, बुझ्यौ? त्यति मात्रै कुरा हो क्या। अब यहाँ ध्यान दिएर सुने, an arc is in the form of ellipse, एउटा सेमी इलिप्सको फर्ममा छ। It is 12 meter wide, यो चाहिँ जम्मा जम्मी कति छ अरे 12 मिटर वाइड छ अरे, 12 मिटर्स वाइड छ अरे होइन, 12 मिटर जम्मा जम्मी वाइड छ अरे। यस्तो चौडापन चाहिँ कति छ अरे 12 मिटर। भन्नुको मतलब यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ टोटल कति छ 12 मिटर छ, ठिक छ। अब हेर त टोटल 12 मिटर छ भने त्यसो हो भने यो मैले यो सेन्टर चाहिँ कहाँ छ अहिले 0, 0, ठिक छ, सेन्टर 0, 0मा छ अरे। यहाँ ध्यान दिएर सुन, यो बुझ्नुपर्छ। सेन्टर 0, 0मा छ भने अब हेर त त्यसो हो भने यतापट्टि कति छ 6 छ, यो भन्ने पोइन्ट चाहिँ कति रहेछ 6 हो नि त, एक्स एक्सिसतिर त 6 भन्ने डिस्टेन्स ट्राभल गरेको होइन त, हो है। यतापट्टि 6 छ अनि यतापट्टि कति छ जम्मा 6, यता 6 यता 6 गरेर जम्मा जम्मी 12 भएको, बुझ्यौ? यहाँ हेर अब ध्यान दिएर सुन सोलुसन। अब यसलाई तिमीले ल्याङ्ग्वेजमा लेख्दा हुन्छ होइन, यसलाई ल्याङ्ग्वेजमा लेख्दा हुन्छ। हाइट 5 मिटर छ अनि के अरे उतापट्टि वाइडनेस चाहिँ कति छ हाम्रो 6 मिटर छ उतापट्टि होइन, त्यस्तो भनेर लेख्न सक्छौ तिमीले। हामीले यहाँबाट के पत्ता लगायौँ भने ए भनेको चाहिँ 6 छ अनि बी भनेको चाहिँ कति छ 5 छ, यति हो नि होइन। ए भनेको के हो एक्स कोअर्डिनेट हो 6 छ उतापट्टि, अनि बी भनेको 6 छ, अनि सेन्टर कतिमा छ अहिले सेन्टर चाहिँ 0, 0 अर्थात् ओरिजिनमा छ। यति बेला चाहिँ हाम्रो अब इक्वेसन अफ the ellipse के हुन्छ x square by a square, a square भनेको कति छ 6 को स्क्वायर, अनि plus y square by b भनेको कति छ 5 को स्क्वायर इक्वल्स टु 1। हेर त 6 को स्क्वायर ठुलो हो नि त ए को स्क्वायर भन्दा होइन, यहाँ के छ a square greater than b square, therefore a square greater than b square भनेर तिमीले लेख्न सक्छौ, ठिक छ। यस्तो कन्डिसन छ अब हाम्रो भने है, यस्तो कन्डिसन हाम्रो दिएको छ होइन। हामीलाई के भन्दैछ भने हाइट 2 मिटर भएको बेलामा त्यसको वाइड कति छ त, विड्थ चाहिँ कति छ होइन, यसको चौडापन चाहिँ कति छ भनेर सोधिरहेको छ विड्थ है। अब हामीले गर्नु पर्यो, यसको हाइट दिएको छ, हाइट भनेको के हो अहिले यो एक्स एक्सिसतिर हो नि त, यो एक्स एक्सिसतिर होइन। यसको प्रिन्सिपल एक्सिस के छ भन्दा एक्स एक्सिस छ, एक्स एक्सिसतिरपट्टि के भइरहेको छ भन्दा सेमी इलिप्स बनिरहेको छ, त्यसलाई हामी प्रिन्सिपल एक्सिस भनेर भन्छौँ, ठिक छ। एक्स एक्सिसतिर छ, त्यसले चाहिँ एक्स एक्सिसले चाहिँ हाम्रो वाइडनेस दिन्छ अर्थात् विड्थ दिन्छ, र हाम्रो वाइ एक्सिसले चाहिँ के दिन्छ भन्दा यो सेमी इलिप्सको चाहिँ हाइट दिन्छ, ठिक छ। हामीलाई के भन्दैछ भने जति बेला चाहिँ वाइ चाहिँ हाइट 2 भन्नुको मतलब वाइ 2 हुन्छ, त्यति बेला यो विड्थ चाहिँ कति हुन्छ त, चौडा कति हुन्छ भनेर निकाल भनेको छ नि त। एट अहिले मैले माने ल त्यो चौडापन एक्स ड्यास छ अरे, उतापट्टि गएको बेलामा एक्स ड्यास भन्नुको मतलब 2 मिटर हाइट गएको बेलामा एक्स ड्यास भन्ने चाहिँ चौडा हुन्छ भनेको क्या, ठिक छ। यति टोटल भनेको त एक्स हो नि त, यति यहाँदेखि यहाँसम्म भनेको एक्स हो, त्यसो भने यो 2 मिटर हाइट भएकोसम्म यहाँसम्मको चाहिँ कति छ अरे एक्स ड्यास छ भनेर मैले माने क्या। त्यति छ भने अब यो कति छ why 2 भएको बेलामा निकाल्यो नि त 2 होइन। यो भनेको के हो एक्स भनेको ठाउँमा एक्स ड्यासको स्क्वायर लेख्देऊ, 6 को स्क्वायर भनेको 36 प्लस why भनेको कति 2 को स्क्वायर भनेको 4 बाई 5 को स्क्वायर भनेको कति 25 इक्वल्स टु 1, ठिक छ। अब यहाँबाट गर्दाखेरि सल्भ गर्दा के आउँछ एक्स ड्यासको square equals to 1 minus 4 by 25 by 36, यत्तिकै लेख्दै गरौँ है। यहाँ हेर त यो 25ले यतापट्टि सल्भ गरेर 25 माइनस 4 भनेको 21 बाई 25 आउँछ, अनि यो 36ले उतापट्टि गएर के हुन्छ मल्टिप्लाई गर्छ 36 कसरी जान्छ बेला मल्टिप्लाई गर्दाखेरि 6 36 इन्टु 21 गर न, 36 इन्टु 21 गर्दाखेरि 6 अनि 3 अनि 12 अनि 2 3 6 7 भन्नुको मतलब 6 5 अनि 7 756 हुने रहेछ। 756 डिभाइडेड बाई 36, एक्स ड्यासको स्क्वायर भनेको 756 डिभाइडेड बाई कति छ 25 त एलसिएम छ होइन, एलसिएम छ हो। अब यसलाई हामीले स्क्वायर रुटमा हानिदिउँ भने कति आउँछ त भन्दा क्यालकुलेटर पनि छैन मसँग त। यसलाई हामीले स्क्वायर रुटमा हानिदिउँ भने यसको एन्सर कति छ 6/5, ठिक छ। यसलाई स्क्वायर रुटमा हाल्यौँ भने एक्सको भ्यालु कति आउने रहेछ भन्दा 6/5 अनि रुट अन्डर 21 मिटर, ठिक छ। अथवा यति नै यो इक्वल्स टु रुट अन्डर हाल्ने, जति पोइन्टमा आयो भने पोइन्टमै लेख्ने अनि मिटर हाल्ने हुन्छ है, ठिक छ। मलाई अहिले यहाँ क्यालकुलेटर नभएको कारणले मैले एन्सरमा हेरेँ यति नै आउँछ, ठिक छ, यति नै आउँछ। हामीलाई के आयो भन्दा एक्स ड्यास। अब हामीले भन्न सक्नु पर्यो when the height of the semi ellipse is 2 meter then its width is कति छ, विड्थ चाहिँ भनेको छैन हो, हामीलाई विड्थ चाहिँ कति छ भन्दाखेरि six by five root twenty one meter हुन्छ भनेर भन्नु पर्यो, ठिक छ। अब हामीले यस्तो खालको क्वेसन यसरी यो ठिकै खालको क्वेसन त यसलाई हामीले बुझ्न सक्छौँ, ठिक छ। अब इलिप्सको फर्दर अरू क्वेसनहरू तिमीहरूले आफै सल्भ गर्न सक्छौ जस्तो मलाई लाग्छ होइन, सकिन्छ, ट्राई गर्ने है, बुझिन्छ, सजिलै छ। अब यस पछाडिको अर्को भिडियोमा म तिमीहरूसँग हाइपरबोला भन्ने टपिकको विषयमा कुरा गर्नेछु। त्यतिन्जेलको लागि सबैजना take care, stay tune, stay connected, study well, best of luck for your examination.